हेलो सम्पूर्ण साथीहरू, नमस्कार, गुड मर्निङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु है, हल्का रुगा लागेको छ। अनि त्यही हो, मौसम चाहिँ एकदमै है चिसो छ, यहाँ धुम्म चिसो छ है, घाम लागेको छैन। अहिले कति 9, 10, 11 बजिसकेको छ अनि एकदमै चिसो छ मौसम चाहिँ है। अनि त्यही हो साथीहरू, आजको भिडियो खास त्यस्तो विशेष केही छैन। आज घरमा बस्छु म, घर बसेर म के के गर्छु म तपाईँहरूलाई भिडियोमा देखाउने छु है त। साथीहरू, म चाहिँ त्यहाँ बारीमा जाँदैछु। अनि अस्ति दिदीले के भन्छ त्यहाँ गाजर रोपिराख्नु भएको रहेछ के, त्यो राम्रो चाहिँ भएको छैन, सप्रेको चाहिँ छैन, मसिनो मसिनो छ, त्यही पनि म चाहिँ निकाल्न जाँदैछु है। हेर्नुहोस् यहाँ डोको छ अनि यस्तो छ, यसले खनेर निकाल्ने भनेको, तर मसिनो मसिनो छ है, छन चाहिँ ठुल्ठुलो चाहिँ छैन, सप्रेको छैन। त्यो के भन्छ साग धनियाँ अनि त्यो मुलाहरू चाहिँ एकदमै दामी भएको छ है, ठुल्ठुलो भएको छ सप्रेको। गाजर चाहिँ राम्रो भएको छैन, मसिनो मसिनो छ, त्यही पनि म निकाल्छु है त। त्यतिकै किन खेर जान दिनु है। म चाहिँ त्यहाँ बारीमा जाँदैछु निकाल्नुलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुँगुरको खोर हो। यहाँ दिदीले नि अस्ति के भन्छ सुँगुर ल्याउनु भएको थियो, दुईचोटि ल्याउनु भएको, दुईचोटि बाघले लगिदिएको के। हेर्नु न, यो खोर त ठिकै देख्छु म त है, त्यही पनि हेर्नु न यस्तो चप्पै पारेको छ, त्यही पनि उफ्रेर बाघ चाहिँ छिर्ने रहेछ क्या भित्र। अनि दुईचोटि सुँगुर ल्याउनु भएको, एकचोटि ल्याउनु भयो, त्यो लगेर गयो बाघले, फेरि अर्कोचोटि ल्याउनु भयो, फेरि लगेर गयो बाघले। अनि अहिले चाहिँ यहाँ छैन है सुँगुर चाहिँ। खोर चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, तर नहुने रहेछ है, दुईचोटि लगिदिएको। हेर्नु यता साग छ, यता साग छिप्पिने क्रम जारी छ, बुढो भइसक्यो। हेर्नुहोस् साग यतातिर यसरी हेर्नु, यहाँ चाहिँ सिस्नु छ, यहाँ धनियाँ छ अनि लसुन छ। यो चाहिँ लसुन बेग्ला बेग्लै हो, यो अर्कै खालको हो, ठुलोवाला अर्कै खालको, यो चाहिँ ठुल्ठुलै फल्छ। अनि यतापट्टि चाहिँ मसिनो, यो लसुन बेग्ला बेग्लै हो। अनि धनियाँ त यहाँ कुनामा पनि रहेछ, हेर्न सक्नुहुन्छ है, कस्तो दामी मजाको छ धनियाँ चाहिँ। यता त झन् साग फुलेर फुलै फुल भइसक्यो। यहाँ चाहिँ खासमा गाजर चाहिँ यहाँ छ, तर राम्रो भएकै छैन कि, मसिनो मसिनो छ, त्यही पनि किन त्यतिखेर जान दिनु है, म निकाल्छु भनेर आएको छु। हेर्नु मसिनो मसिनो छ, अहिले म निकाल्छु, तपाईँहरूलाई देखाउँछु कत्रो फलेको रहेछ। यो मुला चाहिँ एकदमै दामी भएको थियो, ठुल्ठुलो दामी भएको छ, टन्न खाइयो। अहिले चाहिँ थिपेर यस्तो भएको छ है, दह्रो दह्रो फलेको थियो यो मुला चाहिँ। उतापट्टि चाहिँ आलु छ, मौसम चिसो चिसो। साथीहरू, म चाहिँ खन्न सुरु गरेँ, कसरी फलेको, कति फलेको रहेछ। यस्तो फलेको रहेछ, तर कुनै त ठिक ठिकै छ होला हौ। खै त निक्लिँदैन। यहाँ डोको पनि छ है, ठिक्क यो गाजर सानो सानो रहेछ, ठिक्क गाजरलाई सुहाउने यहाँ डोको पनि छ। म चाहिँ जम्मै निकाल्छु है, अब यहाँ अरू के के रोप्नुपर्छ पछि। अब चुट्टियो त, खै तान्नै सक्दैन। लौ कति चाम्रो है, खै त नि अब यत्रो यत्रो सानो छ, निस्किनै मान्दैन त, के साह्रो है कचाकुचुक भएको। गाजर चाहिँ यसपालि गाजरले के भन्छ पारा ल्याएन है। कुनै चाहिँ राम्रै फलेको रहेछ, सानो सानो भए पनि चिटिक्कै फलेको रहेछ कुनै चाहिँ। यो त्यत्तिकै छिप्छ नि त अब, त्यही भएर म आम्मामा, के साह्रो हाँगा बिङ्गा यस्तो चाहिँ सब निकाल्छु है, सब निकाल्छु साथीहरू।
यतिखेर चाहिँ मैले के भन्छ त्यो गाजर सबै निकालिसकेको छु। अनि मैले चाहिँ त्यो गाजर मात्रै निकालेँ नि त, अनि त्यो झारहरू त्यत्तिकै छ नि त। अनि त्यही भएर अब चाहिँ मजाले म खन्छु, मजाले खनेर भोलि भरे भोलितिर त्यो मल मोल्ने, त्यसपछि आलुहरू के के रोप्न मिल्यो है त। मैले चाहिँ मजाले खनिरहेको छु है, यहाँ यस्तो फोहोर छ नि त। साथीहरू, मैले चाहिँ यहाँ मजाले खनिसकेको छु अघि त्यो के भन्छ गाजर निकालेको ठाउँमा। अनि यो जुन खन्दाखेरि आएको झारहरू चाहिँ यहाँ टकटकाएर यसरी फिजाइराखेको छु। भरे भोलि होइन एक दुई दिनपछि सुक्छ। सुकेपछि म चाहिँ यही जलाइदिन्छु है। मजाले खनेको छु, हेर्नुहोस्, खनिसकेको छु। अब चाहिँ म जान्छु यो अघिको के भन्छ गाजर बोकेर। यस्तो फलेको चाहिँ म चाहिँ हिँड्छु अब बोकेर घरतिर। ल साथीहरू, मैले चाहिँ यहाँ धोइ पखाली गरिसकेको छु। सरसफाइ गर्दा चाहिँ यति आयो है, सफा गर्दाखेरि यसलाई। अब यो के गर्नु है, यो काटकुट पार्नु पऱ्यो अनि यसो घाममा राख्नु पऱ्यो, अलिअलि पानी सुकोस्। युज त गर्नै पऱ्यो यसको। त्यही भरे भोलि अचार बनाउनु होला, के गर्नु। यहाँ हल्का मैले काटेर पानी सुक्न दिन्छु है त साथीहरू। त्यसपछि भोलि पर्सि अचार बनाए नि भयो, जे गरे नि भयो। त्यो चाहिँ मजाको चाहिँ भएन कि यसपालि, न त कोही बेला त मजाको सफा चट्टको फल्थ्यो, यो राम्रो छैन। त्यही भएर त्यतिकै केही खेर जान दिनु है। यसो यस्तो गरिराख्यो भने काम लाग्छ भनेर मैले चाहिँ सबै खनेर चट्टै पारेर यस्तो गर्दैछु।
साथीहरू, म चाहिँ यतिखेर खाजा खाँदैछु। अनि जुन अघि काटेको थियो नि गाजर, त्यो चाहिँ बाहिरै मैले राखेको छु, तर घाम पनि छैन बाहिर, अनि त्यहाँ धुलो मात्रै हुन्छ कि, अनि मजाले सुक्न पनि अब दिन टाइम नै छैन नि त, किनभने अब त्यहाँ राखिराख्दा घाम पनि छैन, अनि धुलो क्या, धुलो धेरै धुलो हुन्छ क्या बाहिर, अहिले धुलो मात्रै हुन्छ। म त्यत्तिकै अचार राख्छु, चाँडै खाइसक्नलाई त हुन्छ होला है, राम्रो नसुकिकन पनि। म चाहिँ अहिले खाजा खाएर यहाँ चाहिँ यो चाहिँ इस्कुसको जरा है, खाजा चाहिँ इस्कुसको जरा, इस्कुस। अनि अहिले खाइसकेपछि मैले के भन्छ अघिको अचार हालिहाल्छु सुक्न नदिइकन, किनभने धुलो छ क्या बाहिर, धेरै धुलो छ, त्यही भएर फोहोर मात्रै हुन्छ। रुगा लागेर एकदम टाउको चाहिँ दुखेको छ है मलाई, त्यही पनि एकदम के भन्छ दह्रो भएर बसेको छु, दिमाग दुखिरहेको। यहाँनिर के भन्छ सिलाम भुट्दैछु साथीहरू। अब के के चाहिने चिज टाकटुक हालेर पनि म बनाइहाल्छु। यस्तो छ है, यो चाहिँ दुई खालको मिसिएको छ क्या, सानो र ठुलो। ल साथीहरू, मैले चाहिँ अचार बनाइसकेको छु। यो दुइटै डब्बा चाहिँ उको छ, प्लास्टिकको छ, तर चाँडै खानालाई चाहिँ केही पनि हुँदैन। अब धेरै समय राख्ने भए चाहिँ अब त्यो सिसाको डब्बा चाहिँ एकदमै राम्रो हुन्छ अचारको लागि। तर यो चाँडै खाने हो, केही नै हुँदैन। मैले प्लास्टिकको डब्बामा अचार बनाइसकेको छु, हेर्नुहोस् है। यहाँ सुन्तला छ, म झार्छु है साथीहरू। म यतिखेर चाहिँ तल बारी आएको छु। हेर्नुहोस्, यहाँ पनि सुन्तला छ सानो सानो, अस्ति फलेको थियो टन्नै, मैले टिपेको। यहाँ फल्नु चाहिँ फल्दो रहेछ सानैमा। अनि यता चाहिँ अम्बा छ, अनि घर चाहिँ माथि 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 छ। यसो म चाहिँ यता बिरुवाहरू हेर्न आएको। हेर्नुहोस्, यहाँ चाहिँ घाँस छ है, के भन्छ यसलाई। यहाँ नि फलेको थियो अस्ति, मैले टिपेको। यहाँ पनि आमा पर लाली गुराँस फुलेछ त, कति टन्ना फुलेको।
बिरुवा आमामा फुलेको होइन, यहाँ ओइलिन थालेको रहेछ, झर्न थालिसकेछ। हेर्नुहोस् न आमा, कति राम्रो टन्न फुलेको रहेछ है। मैले चाहिँ एउटा टिप्न पनि भ्याइसकेँ साथीहरू, हेर्नुहोस् टन्न फुलेको रहेछ है, टन्न। घर जानु पर्यो साथीहरू। माथि अलिकति बाँझो बारी खनेको थिएँ हिजो, अनि त्यहाँ घुरेनमा, अनि आज चाहिँ त्यहाँ मल पनि हिजै मोलिसकेको थियो। आज चाहिँ एक दुईवटा आलु रोप्नु पर्यो गएर, अलिकति अलिकति छ त्यतिकै बाँझो बारी के राख्नु भनेर खनेर तयार पारेको छु। मेरो ज्याकेट झन्डै यसले उ गरिदियो, के भन्छ, म झन्डै ज्याकेट गयो। मौसम चाहिँ के हो यस्तो थत्तरे। म त मैले चाहिँ यहाँ आलुको बिउ तयार पारेको छु, यहाँ तल गएर रोप्नलाई। यति लामो लामो टुसा भइसकेको छ, यति चाउरिन परिसकेको छ। धेरै ठाउँ त छैन, अलिकति छ, यति यति अट्छ होला त्यहाँ। यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ है ठाउँ चाहिँ। यहाँ चाहिँ मैले खनेर मल मोलेको के तयार छ। अनि के रोप्नु के रोप्नु भयो, अब एक दुईवटा आलु रोप्नु पर्यो, भए नि नभए नि। ल तयार भयो। मैले चाहिँ यहाँ आलु रोपिसकेको छु। हुन्छ नि, मलाई चाहिँ के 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 यस्तो रोपिराख्नु चाहिँ एकदमै मनपर्छ। त्यही भएर म चाहिँ हिजो बाँझो बारी खनेको थिएँ, अनि मलसल सबै हालेको थिएँ हिजो नै। अनि त्यही भएर आज चाहिँ आलु रोपिदिएँ। अब चाहिँ सक्यो, अब चाहिँ जानु पर्यो है साथीहरू। यस्तै हो आजको दिन, यसरी नै बित्यो है। यति नै मेरो काम आजको। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, धुलोमा टन्न काम गऱ्यो है। अब चाहिँ भ्लग पनि अन्त्य गर्छु है त। ल सबैजनालाई बाई बाई।